र राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले दिएको प्रतिवेदन, जसमा सबै पक्षले स्वीकार गरेको छ, पहिचान र सामर्थ्यको आधारमा यो देशमा राज्यको पुनर्संरचना हुन्छ। त्योदेखि बाहेक हामीले केही मागेका छैनौँ। दुईटै प्रतिवेदनमा, समितिको प्रतिवेदनमा, आयोगको प्रतिवेदनमा मधेसमा दुई प्रदेश उल्लेख भएको छ। हामीले त्योदेखि बाहेक बाउन्ड्रीको सम्बन्धमा केही पनि भनेका छैनौँ र त्यसको लागि हामीले लडाइँ गर्दैछौँ। सङ्घीयता स्थापना गरे नै मधेस हो। मधेसका 51 जना वीर सपुतहरूले शहादत दिएपछि मात्रै यो देशको अन्तरिम संविधानमा उल्लेख हो सङ्घीयता। अन्तरिम संविधानको धारा 138(1) कमा उल्लेख हो कि यो देशमा कसरी सङ्घीयता बनाउने। त्यसको आधारमा हाम्रो बटम लाइन त्यही हो, मधेसमा दुई प्रदेशको निर्माण हुनुपर्छ। त्यसपछि हामीले 11 बुँदे प्रस्ताव पेश गरेका छौँ। 11 बुँदे प्रस्तावमा यो नागरिकताको हकमा पनि अन्तरिम संविधानभन्दा पछाडि हटेको, अर्थात् वैवाहिक अङ्गीकृतको लागि अहिले जुन झमेला खडा गरेको त्यसलाई अन्तरिम संविधान बमोजिम लड्नु पर्यो र हक अधिकार पनि अन्तरिम संविधान बमोजिम दिनु पर्यो भन्ने हाम्रो।